जनताले बुझिसकेका छन्, नेता बुझ पुचाएर हिँडेका छन्। यदि हाम्रा कुराहरूलाई लत्याउने हो भने उहाँहरूका कुरालाई 100मा 100% जनताले लत्याइदिन्छन्। एक लत्याउनुपर्छ, दुई लत्याउनुपर्छ, तिन लत्याउनुपर्छ। हामीले यिनको के मतलब हो, के माया भयो? अब जाता जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाऊ, कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने। विदेशीले गर्न थाले नेपालमा खेल, प्रायःजसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। नेपाली जनता सुकुम्बासी त्यत्तिकै भएको होइन, यही सरकारले सुकुम्बासी बनाइदिएको हो। घरि यो बात भन्ने, घरि ऊ बात भन्ने, अनि त्यहाँबाट चाहिँ पैसा फेरि जनताले ढाँटेर कुम्ल्याउने। यी भिजन भएका नेता पनि होइनन् र यस्ता खालका नेताका पछाडि पागल कुकुर पनि नहिँडोस् भन्न चाहन्छु। विज्ञहरूको हातमा चाहिँ ताला चाबी दिनु पऱ्यो क्या, नजाने लट्का हातमा ताला चाबी भयो भने यस्तो दुःख पाइँदो रहेछ, त्यो हुनु भएन नि।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राष्ट्रवादी अभियन्ता, भ्रष्टाचार विरोधी राष्ट्रवादी अभियानका अभियन्ता कवि काजी बहादुर घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ भ्रष्टाचार विरोधी राष्ट्रवादी अभियानको अभियन्ता, पछिल्लो समय नेताहरूले देश बिगारे, यी राजनीतिक पार्टीहरूले देश बिगारे, नेता कार्यकर्ता सबै झोले भए, राष्ट्रियताको सोच भएन भन्ने कुरा पटक पटक उठाइराख्नु भएको छ र कति ठाउँमा आक्रोश व्यक्त गरिराख्नु भएको छ, कति ठाउँमा सुझाव आलोचनाहरू गरिराख्नु भएको छ। खास के भइराखेको छ तपाईँको दृष्टिमा? अहिलेका नेताहरूले कसरी काम गरिराखेका छन्? तपाईँहरूको खबरदारी असन्तुष्टि केमा हो घिमिरेजी, बताइदिनुहोस् न।
यो विषयमा भन्नुपर्दाखेरि हाम्रा नेताहरूले हामी नेपाली जनतालाई सधैँभरि अल्मल्याएर झुक्क्याएर वर्षौँ वर्ष 30औँ 32औँ वर्ष भइसक्यो र आज अब के गर्छौँ भनेर प्रजातन्त्र ल्याइयो र के गर्छौँ भनेर गणतन्त्र ल्याइयो, अनि अहिले नेपाली जनताको हालत के भइरहेछ भन्ने खालको कुरो जनताले बुझिसकेका छन्। नेता बुझ पुचाएर हिँडेका छन् र कसले के दिन्छ र कसो गर्दाखेरि बाहिरी मान्छेहरूबाट चाहिँ विदेशीहरूबाट चाहिँ कसरी पैसा लिएर चाहिँ जनताले थाहा नपाइकन सम्बन्धित ठाउँमा पैसा पुर्याएर चाहिँ थाहा नपाए जस्तो भएर बस्ने, अड्डा अफिस कुनै पनि सरकारी कार्यालयमा ल्याउने मेसिन औजारहरू कुनै पनि बाहिरबाट ल्याउने चिजहरूमा जनताले सोचेभन्दा अब 50औँ गुणा महँगो हालेर ल्याउने, जसरी भए पनि पैसा बहाना बनाएर पैसा कमाउने र जनतालाई महँगीमा डुबाउने र नेपाली जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा नैराश्यता पैदा हुने खालको हिसाब किताबले काम गर्न थालेको प्रष्टै छ। त्यो खालको कुरो नेपाली जनताले राम्रोसँगले बुझेका छन्, अब बुझ्नु पनि पर्छ। अब यसरी नबुझ्ने हो भने त सिधै चाहिँ विदेशीहरूले चाहिँ हस्तक्षेप बढाउने यस्तो किसिमको चाहिँ नीतिहरू यिनीहरूको अब पहिल्यैदेखिको छ। त्यही भएकोले गर्दाखेरि यो राजदरबारको घटना पनि त्यस्तै त्यस्तै हिसाब किताबले घटेको भन्ने अनुमान अहिले धेरै जनताले गरिसकेका पनि छन्। यो कुरो अहिले नेपाली जनताले बुझे र यस्तो खालको काम कुरो यदि उहाँहरूले गरिरहनुहुन्छ, यी सिधा सादा यी भुसिया जनतालाई जसरी नै हेप्न सकिहालिन्छ नि भनेर चाहिँ त्यस्तो खालको मनस्थिति कसैले पालेर बसेका छन् भने त्यो उहाँहरूको लागि कुनै बेला यो एउटा बिख समान बन्न सक्ने खालको एउटा चाहिँ परिस्थिति यहाँ बन्न पनि सक्छ। यो उहाँहरूले नसोचेका घटनाहरू यो देशमा यहाँ घट्न पनि सक्छन् र अझै पनि यिनको बुद्धि छ भने आफ्नो देशका जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा कसरी ऊर्जा आउने खालको काम गर्ने र कसो गर्दा नेपाली जनता खुसी हुन्छन् भन्ने र त्यसै गरी हाम्रा के अरे जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल यी सारा सम्पूर्ण कुरामा चाहिँ जनताको इच्छा विपरीत जस्तो भने त्यस्तै सम्झौता गरे चाहिँ अर्कालाई दिने, अनि नेपालीले चाहिँ कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नु पऱ्यो भने भारतसँग चाहिँ के अरे अनुमति लिनुपर्ने, यस्ता खालका काम कुरा र यस्ता खालका चाहिँ कमजोरी खालका चाहिँ सन्धि सम्झौताहरू शर्तहरू यिनीहरूले चाहिँ पैसा लिँदै भित्रभित्रै चाहिँ दस्तखत गर्दै गरेका कतिपय कुराहरू पनि छन्। यो कुरो हामी नेपाली जनतालाई कदापि यो स्वीकार्य पनि हुँदैन र भारतले नेपालीलाई हामी नेपालीलाई चाहिँ के अरे सधैँभरि चाहिँ हेप्छौँ दल्छौँ पेल्छौँ ऊ भन्छ भने तिनकै देश बचाउनका लागि चाहिँ 70 वर्षभन्दा नि अझ 74-75 वर्ष हाराहारीमा चाहिँ गोर्खालीहरूले चाहिँ भारत बचाउनको लागि लागि परेको इतिहास छ। र अहिले पनि अझै पनि गोर्खालीहरू त्यहाँनिर बसेर चाहिँ भारतको हुँदो होस् भनेर चाहिँ चाहिरहेका छन्। अनि भारत चाहिँ के गर्छ भन्दा हामी नेपाली कसो गर्दाखेरि घाँटी निमाठेर चाहिँ के अरे अगाडि बढ्न नदिने अथवा कसो गर्दा उसलाई दबाउन सकिन्छ भनेर त्यस्तो खालको मनस्थिति पालेर बस्छ हो। त्यो खालको हिसाब किताबले अब यो 21औँ शताब्दीका जनताहरू त्यस्तो खालको कुराहरू अब कदापि मान्नेवाला पनि छैनन्। र मैले बेला मौकामा भन्ने पनि गर्थेँ, हामीलाई धेरै पेलेको हुनाले गर्दाखेरि यो यी भारत गएका गोर्खा सैनिक सब नेपालमा आऊ, चीन पाकिस्तान युद्ध गर्न भारत मात्र जाऊ, छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज, भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने भनेर मैले यस्ता खालका कुरा मैले पटक पटक भनेको पनि थिएँ। त्यसै गरी तपाईँको चाहिँ के अरे राकेश सुदले चाहिँ नेपालका धेरै मुद्दाहरू मिले भनेर उहाँले भन्नुहुन्थ्यो। तर हाम्रो चाहिँ जङ्गबहादुर राणाले गाड्न लाएका जङ्गे पिलरहरू सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कतिपय ठाउँका जङ्गे पिलरहरू निकाल्ने काम भएको छ। यो कुरोमा हामी नेपाली जनताहरू साह्रै दुखी छौँ। त्यो राकेश सुदले चाहिँ नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गै पिलर गायब गरी तराई खान आँटे भनेर यो विषय मैले यो भनेको पनि थिएँ। र अझै पनि चाहिँ हाम्रा जङ्गे पिलरहरू निकालिँदै पनि छन्। अब नेपाली जनताहरू असन्तुष्ट भएर हाम्रा जङ्गे पिलर होइन, हाम्रा त अब नेपालको तेन्जिङ नर्के दार्जिलिङ त गए नि, टिस्टा काँगडा दक्षिण लङ्का नेपालको त हो नि भनेर त्यतातिर अगाडि बढ्न थालिसके। त्यो कुरोको उसलाई थाहा छ कि छैन। कुनै दिन यस्तै खालको काम र काम गर्ने यदि हो भने नेपाल जनता 100मा 100% चाहिँ भारतसँग असन्तुष्ट हुनेछन्। र भरिसक्दो हामी नेपालीहरूमा हाम्रो चाहिँ जात जाति भाषा भाषी लैङ्गिक धर्ममा धेरै कुराहरू पनि मिल्छन्। आफ्नो वैदिक सनातन धर्ममा पनि हाम्रो चाहिँ कुराहरू मिलिरहेको अब त्यो विषयमा चाहिँ मिल्छ। अरू बादबाँकी कुराहरू हाम्रो धर्मभन्दा बाहेकका कुराहरू, सनातन धर्मभन्दा बाहेकका कुराहरूमा पेल्ने कुराहरूमा चाहिँ नेपाली जनता दुखी छन्। अरू अब वैदिक सनातन धर्मको बारेमा त अब जसो तसो अब अहिलेसम्म अब स्वीकारिएकै छ, अब ठिकै छ, त्यस्तो नगरोस् भन्ने पनि लाग्छ। र अब नेपाली जनताहरू अब होसियार भएर चाहिँ बाँच्ने दिन आए, यदि होइन भने अब युथोपिया, कङ्गो, सिरिया, अब अफगानिस्तान, अब यस्ता यस्ता देशहरूमा अब बाहिरी शक्तिहरूले चाहिँ त्यस्तै अब झोसपोल लगाएर उकास्ने थेचार्ने त्यस्तै खालका कामहरू गरेर त्यहाँ धेरै मान्छेहरूको सत्यनाश पनि भयो। त्यसै गरी नेपालमा पनि नहोला भन्न सकिँदैन। त्यो हुनको लागि नेपाली जनताहरू अहिलेदेखि नै चाहिँ के अरे सचेत रहनुपर्छ।
ठिक छ, तपाईँले यो भन्दै गर्दा नि सचेत रहनुपर्छ, नागरिकहरू राष्ट्रियताको सवालमा गम्भीर बन्नुपर्छ भन्ने कुरा, नागरिकलाई सचेत गराउने कुरामा तपाईँ कविता लेखेर, भाषण गरेर, अभियान सञ्चालन गरेर गरिराख्नु भएको छ, त्यो हामी देखिराखेका पनि छौँ। तर यो कति प्रभावकारी, यसले कसरी कतिको प्रभावकारी ढङ्गले तपाईँका अभियानले काम गरेको छ भन्ने कुरा हो। अब यही व्यथिति छ, सङ्कटमा छ, देश अप्ठ्यारामा छ भन्ने कुरा एउटा राजनीतिको गीत हो, यो पहिलेदेखि नै सुनिआएकै कुरा हो। अब अहिले पनि त्यो गीत अझ चर्को रूपमा अहिले बजेको छ। त यस्तो बेला यसलाई जनतालाई सचेत बनाउने र यी विषयहरूमा जनतालाई जानकारी दिने सवालमा तपाईँहरूका अभियानले चाहिँ कसरी काम गरेको छ अलिकति बताउनुहोस्।
अब यो विषयमा भन्नुपर्दाखेरि जनताहरू पनि पहिलेको भन्दा धेरै सचेत भयो। अब हाम्रै नेताहरूबाट चाहिँ यो देशको लागि काहीँ केही हुन्छ जस्तो कसैले पनि ठानेको छैन। र अब अनावश्यक मयु भनेर चाहिँ भाले भएर जनतालाई दबाएर हिँड्ने यदि हो भने नेपाली जनता सिधै प्रतिकारमा उत्रिने खालको अवस्था दिनदिनै अब बढिरहेको अवस्था छ। जस बा बुद्धि फिर्ला भनेर अझै पनि चाहिँ आशा गरेको एउटा स्थिति पनि छ।
आशा गरेको स्थिति पनि छ।
तर अब चाहिँ बिल्कुलै केही हुँदैन है भन्ने टुङ्गामा पुग्दैनन् भन्न सकिँदैन। अब नेपाली जनताहरू त्यो खालको मोड लिन चाहिँ अब तयार भएका छन्।
त्यसको मतलब एउटा उभार आएको छ। होइन घिमिरेजी, तपाईँले यो भन्दै गर्दा उभार आएको छ, राम्रो छ भन्ने कुरा तपाईँले भन्नुभयो। कतिपय ठाउँमा त्यो देखिन्छ पनि होइन, ओली देउवा सहभागी कार्यक्रममा युवाहरूले प्रतिरोध गरेको पनि देखियो। तर एक खालको अराजकताको सन्देश पनि त हो नि त्यो।
होइन र? त्यो खालको प्रतिरोध जुन छ अहिले युवाहरूले सामाजिक सञ्जालमा हरेक कार्यक्रममा अन्य गतिविधिमा जसरी नेताको पार्टीको आलोचना हुने गरेको छ, जसरी नेताहरू त्यो उप खनिएको पनि हामीले देख्यौँ, त यो एक खालको अराजकताको कुरा हो नि। यो चेतना भन्ने कि यसलाई अराजकता भन्ने भन्ने कुरा पनि छ।
यो चेतना हो, अराजकता भएदेखि घर घरै गएर यता नेताले पुलिसलाई लाएर चाहिँ जनता कुट्छन्, घर घरै गएर उनीहरूले पनि प्रतिकार गर्ने थियो होला नि, नसकेर हो र डराएर हो र। तपाईँको चाहिँ 10 वर्ष जनयुद्धकालमा पनि त यता जनताले मार्थे, उता गएर चाहिँ उनीहरूका आमाबाबुमाथि प्रतिकार गरेर बरु जागिरै छाड्दै भनेर कतिले जागिर पनि छाड्यो होला नि। त्यो खालको वातावरण त अहिले पनि चाहनु हो भने बनाउँछन् होला नि त। तर भरिसक्यो त्यस्तो नगरौँ, कसो गर्दाखेरि अब उनीहरूको बुद्धि विवेक आउँछ, भरिसक्यो यस्तै सानोतिना कुरैबाट चाहिँ क्यारे केही होस् भन्ने ठानिरहेछ। अब यसरी नहुने कुरो हामीले बुझियो र त्यसले गर्दा यी नेताले वर्षौँ वर्षदेखि गरेका यी असमान सन्धि र अघि मैले भने पनि हाम्रा देशमा भएका यी जल जमिन जडीबुटी जनावर संस्कृति जलवायु जङ्गल, त्यसै गरी हाम्रो घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गर्ने कुरामा प्रतिबन्ध नै जस्तो खालको हिसाब किताबले यसो काम चल्ने हिसाब किताबले मात्रै काम गरिराख्नु भएको छ। यसमा त यिनले गरेका अब खाद्य सुरक्षादेखि लिएर सारा धेरै कुराहरूमा चाहिँ यो लथालिङ्ग भएको एउटा स्थिति छ। र घटिया पनि 150 सूत्रीय, 160 70 80 90 सूत्रीय कति खालका अब लेख्दै जाँदाखेरि यिनले गरेका त्रुटिहरूलाई चाहिँ अब एउटा अनुरोधको रूपमा चाहिँ सम्बन्धित निकायमा सबैतिर दिने, यी हाम्रा जनताका मागहरू समाधान भयो भने ल ठिकै छ, देशको लागि अब यी नेताहरूले एकचोटिको लागि अब सबैलाई अब माने, हाम्रा कुराहरूलाई समाधान गरे भनेर हामी जनताहरूले पनि उहाँहरूलाई ल ठिक छ एकचोटिको लागि मौका दिने भनेर हामी मान्छौँ। यदि हाम्रा कुराहरूलाई लत्याउने हो भने उहाँहरूका कुरालाई 100मा 100% जनताले लत्याइदिन्छन् र लत्याउनु पर्छ पनि। एक लत्याउनु पर्छ, दुई लत्याउनु पर्छ, तिन लत्याउनु पर्छ। यिनले 33 वर्षसम्म राज्य सत्ता सञ्चालन गर्दा कुन नेपालीको छोरो खुसी भयो? तिनका अगाडि पछाडि हिँड्ने खुसी भयो होलान् केही व्यक्तिहरू, केही नगण्य त्यो 100मा चाहिँ अब 8-10% मान्छे खुसी भएर हुन्छ, 90% मान्छे सबै पीडा बोकेर हिँडिरहेका छन्। र छिमेकी देशका अब त्यो दुई तिनवटा देशका मान्छेहरू अब खुसी भए भनेर हुन्छ। अरू छिमेकी देश उत्तरपट्टिकै हिसाब किताब गर्ने हो भने पनि यो छिमेकी देशहरूको चाहिँ यो अनावश्यक गतिविधि देख्दा उत्तरपट्टिकै छिमेकीहरू पनि चाहिँ असन्तुष्ट भएको चाहिँ महसुस गर्न थालिएको छ। तिनी चाहिँ उत्तरपट्टिका छिमेकीले हाम्रो चाहिँ जताततै उद्योग धन्दा कल कारखाना खोल्नको लागि चाहिँ राजा महेन्द्रलाई हात लिएर नेपालको लागि ठुलो योगदान चाइना सरकारबाट नै भयो। हुन त नेपाल सरकारबाट चाहिँ अब राजा महेन्द्रले चाहिँ भारतले उत्तरपट्टिका अथवा नेपालका सिमानामा चाहिँ उत्तरपट्टि बन्दुक फर्काएर चाहिँ राख्दाखेरि पनि चाहिँ कीर्तिनिधि विष्ट र राजा महेन्द्रबाट चाहिँ यो कालापानीभन्दा बाहेकका कति 17-18वटा नाकामध्ये 17वटा नाकाका सेना र सबै घोडाहरू त्यो कालापानीमा अहिले अब रोकेर बसिरहेको स्थिति पनि छ। अब यी खालका कुराहरूमा चाहिँ हाम्रा नेताहरूले चाहिँ आफ्नो अडानमा बस्नु पर्यो। अडानमा बस्यो भने हामी जनता पनि हामीलाई पनि ऊर्जा आउँछ। अनि नेतै चाहिँ अब गति छाडा भएर हिँडिसकेपछि हामीले यिनको के मतलब हो, के माया भयो? अब हामी जनताको माया नगर्ने, हामीले चाहिँ उनीहरूको एक माया गरेर चाहिँ आफ्नो चाहिँ जीव ज्यान माया मारेर चाहिँ उनीहरूको अरोटे भरोटे उनीहरूको झोले झ्याम्टे भएर चाहिँ किन बाँचिरहनु पर्यो? जहिले पनि नमरिकन हुँदैन भने अब एकचोटि सारा सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जात जाति भाषा भाषी लैङ्गिक धर्म वर्णका सारा सम्पूर्ण जनताहरू एक हुनुपर्छ। एक भइयो भने कमिलाले पनि एउटा सानो कमिलाको हुलले चाहिँ अब एउटा खुम्ले किरो अब यत्रो किरो नि अब बोकेर हिँडिरहेको हुन्छ त बल मद्दत पुग्दाखेरि त हुँदो रहेछ नि त। र किथरा फट्याङ्ग्राहरू पनि बोकिरहेर हिँड्छन्, एकतामा बल हुन्छ भन्ने।
एकतामा बल हुन्छ भन्ने कुरा भयो। घिमिरेजी, तपाईँले यसो भन्दै गर्दा नि अब यी व्यथिति भयो, नयाँ संविधान ल्याए दलहरूले, परिवर्तन भयो, राज संस्थाका ठाउँमा गणतन्त्र आयो, देशको समृद्धिका लागि भनेर यी चिजहरू ल्याइए। तर यी ल्याइएका चिजहरूप्रति असन्तुष्टि तपाईँले भनिहाल्नुभयो, अरू सारा जनताले पनि भनिरहेका छन्, यसमा असन्तुष्टि बढेको छ। अब यसलाई सही स्थितिमा ल्याउन नेपाल कस्तो विचारमा चल्नुपर्छ? तपाईँको विचारमा कस्तो खालको स्थिति नेपाललाई आवश्यक छ, नेपाललाई सही ट्र्याकमा हिँडाउनका लागि तपाईँको विचारमा बताउनुहोस् न।
सही ट्र्याकमा हिँडाउनको लागि भन्नुपर्दाखेरि तपाईँको यो सङ्घीयता पुरा कुरा टोटल्ली नै हटाउनुपर्छ। हाम्रो वैदिक सनातन धर्म कायम भइरहेको चाहिँ के अरे धर्मलाई यसैलाई चाहिँ यथावत राख्नुपर्छ र 2047 सालको संविधान ल्याउनुपर्छ। अझ म त भन्छु कि 2019 सालको राजा महेन्द्रले बनाएको संविधान तय भयो भने त्यो बेलामा चाहिँ राजाले त्यो बेला कसरी मूल्याङ्कन गर्नुभएको रहेछ भने भारत ठुलो देश छ, नेपाल सानो देश छ, उसका नागरिक यहाँनिर आयो भने हामी नेपाली जनतालाई चाहिँ हाम्रा जनतालाई गाह्रो हुन्छ र त्यसले गर्दाखेरि उनीहरू यहाँनिर रोजगारीको लागि आउनु त्यो आपत्तिको कुरो भएन। तर यहाँ जग्गा किनेर नागरिकताहरू अथवा नागरिकता बनाएर जग्गा किनेर घरबास बसेर त्यो काम उनीहरूले नगर्नु भएर नेपालले चाहिँ भारतमा गएर घरबास बसोबास गर्न पाउने, तर भारतले चाहिँ नेपालमा आएर चाहिँ घरबास बसोबास गरेर बस्न नपाउने भन्ने खालका त्यस्ता खालका किटाणु कुराहरू पनि रहेछन् त्यो बेलामा। तर अहिले हाम्रा नेताहरूले चाहिँ आफ्ना जनतालाई खेदेर विदेशीहरू ल्याएर तपाईँको तिब्बतियन ल्याउने, इन्डियन ल्याउने, पाकिस्तानी ल्याउने, बङ्गलादेशी ल्याउने, श्रीलङ्काली ल्याउने, बर्मेली ल्याउने, अफगानिस्तानी ल्याउने अनि अरू अरू देशका चाहिँ मान्छेहरू ल्याउने। जस्तै अब तपाईँको राष्ट्रिय परिचय पत्रको सवालको कुरो आइरहेछ। अब नागरिकता बनाउने बेलामा 5-7 जना मान्छेको साँची सरजमिन बेगर नागरिकता बनिँदैन। अहिले तपाईँको चाहिँ अब राष्ट्रिय परिचय पत्र भएपछि अब सिधा सिधी उनीहरूलाई मन परेका मान्छे कुन कुन फटाहरू अथवा कुन कुन विदेशीलाई यहाँनिर चाहिँ फटाइ काम गर्न चाहिँ अब आश्रय दिन अब यिनीहरूले खोजिराखेको अवस्था पनि छ। र त्यो बेला अब केही समय पछाडि चाहिँ नेपाली जनतालाई अल्पमत बनाएर उनीहरूको चाहिँ विदेशीहरूको चाहिँ अब बहुमत सङ्ख्या बढाएर अब पछि चुनावमा पनि उनीहरूको सङ्ख्या धेरै हुने, त्यो भइसकेपछि सिधै चाहिँ अब नेपाल कब्जा गर्ने खालको नीति सिद्धान्त बानी व्यवहारहरू त्यस्तो देखिन्छ। यो कुरो नेपालीलाई अब धेरैले अहिले बुद्धि आएका पनि छन्, बुझ्नु पनि पर्छ। तपाईँको यही हो, यो
त्यसको मतलब नागरिकता नीति पनि सुधार्नु पर्यो तपाईँको भनाइमा, सङ्घीयता खारेज गर्नु पर्यो, धर्मनिरपेक्षता खारेज गर्नु पर्यो।
एकदमै 100% खारेज हुनुपर्छ। त्यो 105 जनाभन्दा सांसद सङ्ख्या कुनै पनि हालतमा हुनु हुँदैन। तपाईँको चाहिँ प्रदेश 5 प्रदेशै ठिक छ। र अर्को कुरो यो नागरिकताको सवालमा चाहिँ अथवा हामी नेपाली सुरक्षित कुन अर्थमा कसरी हुन्छौँ भन्दा जाता जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाऊ, कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने। विदेशीले गर्न थाले नेपालमा खेल, प्रायःजसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। र त्यसले गर्दाखेरि अहिले नै अब हामीले सचेत हुनुपर्छ। सचेत नभएर कसैको झोला बोकेर आफ्नै श्रीमतीलाई सारी फेरिदिएर आफूलाई चाहिँ प्यान्ट सुट दौरा सुरुवाल फेर्दै भन्दैमा र दसैँ खर्च दिए भन्दैमा यी आफ्ना आमाबाबुभन्दा ठुलो सम्झिने मान्छेहरू धेरै बिग्रेको देखेको पनि छ। अब कोही कोही अब धम्की लाएर चाहिँ अब पैसा कमाएर होइन लुटेर बस्नेहरू अब त्यो बेगल कुरो होलान्, तर दुःख परिश्रम गरेर त्यसरी धनी पुँजीपति भएका मान्छेहरू कमै छन्। त्यतातिर लाग्ने मान्छेहरू एका दुई होलान्। अब केही पैसा कमाएर अब यतापट्टि भन्दा बरु कुनै पेसा गर्छु भनेर बस्नेहरू कमै मात्रामा होलान्। अब यस्तो लथालिङ्गे भत्ताभुङ्गे तालले चल्दैन। यो चलाउनको लागि त यो देश राम्रो होस् भन्नको लागि त जताततै उद्योग धन्दाहरू कल कारखानाहरू खोल्नु पऱ्यो, आफ्ना जनतालाई चाहिँ अब एउटा सिस्टमेटिक ढङ्गबाट चलाउनु पऱ्यो। अब तपाईँको 8 घन्टा ड्युटी दिने, बेलुका 7 बजीसम्म नर्मल ओभर टाइम दिने, 3 बजेदेखि 7 बजीसम्मको नर्मल ओभर टाइम दिने, तपाईँको राति काम गर्नु पऱ्यो भने रेटले दिने, नर्मल पछि डबल चाहिँ पैसा हुने खालको वातावरण बनाउने हो भने तपाईँको 20-22 हजार तलब हो भने एउटा रेटले त्यसरी पनि चाहिँ मान्छे बिजी गराइदिने हो भने तपाईँको लगभग 40, 45, 50, 60 हजार रुपियाँ पैसा कमाउनलाई ठुलो कुरो हुँदैन यहाँ पनि। यसै गरी विदेशीले अब पैसा कमाएका छन्, उनीहरू एउटा रुल सिस्टममा हिँडेका छन्। हामीलाई त के भइरहेको छ भन्दा नेपालका जनताहरू सिस्टम बेगर बाँचेका, ठुला बडा भन्नेहरू त्यसै नाचेका, यस्तो त्यो खेलखेलको नचाइले नाचिसकेपछि अनि कता अनि देश र जनताको भलो कता हुन्छ? यही भएर कुभलो भइरहेछ। यो भलो हुनको लागि चाहिँ अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कुन विषयमा चाहिँ दक्षता हुन्छ त्यो विषयमा पढ्न पाउने खालको चाहिँ वातावरण यहाँ बनाइदिने हो भने नेपाली जनताले चमत्कार देखाइदिन्छन्। अब भन्ने बेलामा त हाम्रा नेताजीहरूले पहिले एउटा भन्नुहुन्थ्यो, आदरणीय मित्र कमरेडहरू, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले चाहिँ हामी नेपालीलाई चाहिँ दमन गरिरहेको छ, यिनको विरुद्धमा सारा सम्पूर्ण कमरेडहरू एक हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। एक भएर भोट त धेरैचोटि हाले, तर उहाँहरूले के गर्नुभयो त देश र जनतालाई?
त्यतै गएर लम्पसार पर्दैन भयो, उहाँ खुट्टा ढोगेको देखियो।
केही पनि गर्नु भएन। परिदिनु भयो, देखियो बुझियो अनि चित्त दुखेर आएपछि थेट्टेरिका यस्तो मान्छेहरू पछ्याउनु त बेकार रहेछ, हामी जस्तै एउटा सर्वसाधारण मान्छेको जस्तै भिजन पनि नहुने मान्छे पछाडि पछ्याएर हिँड्नुको के अर्थ भयो भनेर अचेल भएर एकदम हदै दुःख लाग्छ क्या, र पछ्याउन मन पनि लाग्दैन।
तपाईँले यिनै आवाजहरू आफ्ना विचारहरूलाई कवितामा पनि यहाँ अहिले भन्दा पनि कतिपय कविताहरूलाई जोडेर भन्नुभयो बडा सुन्दर ढङ्गले। केही कविताहरू मात्रै सुनौ न तपाईँका केही कविताहरू दुई चारवटा
कविताको
यी विचारहरूमा केन्द्रित रहेर तपाईँले लेख्नुहुन्छ नि त, अनेक खालका गीत कविताहरू तपाईँ बनाइरहनुहुन्छ, केही कविताहरू सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई, अलि राष्ट्रवादी तपाईँका कविताहरू।
मैले तपाईँको संविधान बनिनुभन्दा अगाडि 71 सालतिर होला, मैले नागरिक दैनिकमा पनि लेखेको थिएँ मैले, अब यो संविधान बनिन आँट्दैछ, यसमा चाहिँ अब सचेत हुने खालका कुराहरूलाई यी सनातन धर्मका दाजुभाइ हो, एक भई जुटौँ, देश टुक्रिन लागिसक्यो, एक भई उठौँ, जातीय युद्ध र धार्मिक युद्धले बग्ला रगत खोला, संविधान बनाउनुभन्दा पहिला सचेत बन्नु होला, होसको दबाई नखानेले होसको दबाई खानु, माघ 8 मा संविधान नबनाए हलो जोत्न जानु। त्यस पछाडि जनताले संविधान ल्याउने, यो देशका फटाहरूलाई जनताले दाउने, युथोपिया कङ्गो सिरिया बनाउने विदेशीको खेल, प्राय जसो नेता भए नेपालमा फेल, पहिला हुन्थ्यो एक पैसा र दुई पैसा हिस्सा पाई पाई, अहिले हुन्छ सानो पैसा हिसाब छैन ठुलो पैसा खाई, यी कस्ता भए भ्रष्टाचारी ठुला कुरा खोज्ने, साना कुरा बिर्से सबै ठुला ठुला रोज्ने, एक रुपियाँ पैसोभन्दा सानो पैसा छैन, सानो पैसा मासी सरकार गर्छौ तिमी छैन। त्यसै गरी यो जुगा रेखी हुँदाखेरि गर्थे मेलम्ची कुरा, नाति पलाती भइसके कहिले होला पुरा, फोहोर मैला अन्धकार छ छैन घरमा ग्यास, मिठो पानी खान नपाई कहिले मेट्नु प्यास। यस्ता यस्ता खालका कुराहरू मैले लेखेको पनि थिएँ।
बडा गजबले जनताको आवाज, जनताका पीडा तपाईँले लेख्नुभयो। मेलम्चीको कुरा वास्तवमा मार्मिक पीडा नै छ काठमाडौँको स्थिति हेर्ने हो भने। अब त्यो कहिले आउँछ भन्ने टुङ्गो पनि छैन। एकजना नेताले त भने अब यो आउँदैन, यो क्लोज गर्नुपर्छ भन्ने खालको कुरा पनि सुनियो।
यो
अहिले यस्ता खालका जघन्य कर्महरू पनि राज्य तहमा बस्नेले गरिराखेका छन्। अर्को एउटा कविता सुनौँ तपाईँहरूको।
अब यो खानेपानीको हकमा त नेपाली जनताले हस्तक्षेपै गर्नुपर्छ क्या। यिनले त्यहाँनिर त्यो वर्षै पछि त्यहाँ 6-7 अर्ब रुपियाँ त्यहाँनिर छुट्याइराखेको हुन्छ। अब बरु यो बालेनलाई जिम्मा, बालेन मेयरलाई चाहिँ जिम्मा दिने या चाहिँ त अब हामी जनताले नै बरु एउटा उपभोक्ता समिति यो गठन गरेर चाहिँ गऱ्यो भने बरु छिटो मिठो तरिकाले त्यसरी आउँछ।
मेलम्ची चाहिँ बालेनलाई जिम्मा दिनु पर्यो भन्ने कुरा हो तपाईँको?
अथवा बालेनलाई अथवा एउटा छुट्टै एउटा उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समितिलाई बजेट छुट्याइदिने र त्यहाँनिर काम गर्ने, त्यो कमिटीले चाहिँ दायाँ बायाँ गऱ्यो भने उसलाई चाहिँ दण्डित गर्ने चाहिँ डबल दण्डित गर्ने खालको हिसाब किताबले लाग्यो भने यो एकदमै सफल गर्न सकिन्छ।
महानगरलाई
त्यो ख्याल ख्यालको तरिकाले त्यो पैसा मात्रै खाने, भ्रष्टाचार गर्ने मेल मात्रै छ।
खाने, भ्रष्टाचार गर्ने, धन्दा गर्ने मात्रै भयो त्यहाँ।
त्यो एउटा सर्वसाधारण मान्छेको जतिको नि हैसियत नराखिकन काम गरेका छन् त्यहाँनिर। कमसेकम यस्तै गर्दाखेरि पानी आउँछ भन्ने कुरो 30, 31, 32 वर्षसम्म जानिँदैन। त्यो नल्याउने नेत र पानी बेचेर चाहिँ पैसा कमाउँछन्, यता पानी बेच्छन् उता बजेट दिन्छन्, तर त्यो बजेटलाई त्यताबाट पनि मिलाएर खाने, यताबाट पानी बेचेर खाने, अनि नेपाली जनतालाई आम्दानीभन्दा बेसी खर्चमा डुबाइदिने अनि चाहिँ सुकुम्बासी बनाइदिने। यो नेपाली जनता सुकुम्बासी त्यत्तिकै भएको होइन, यही सरकारले सुकुम्बासी बनाइदिएको हो, म त यो भन्छु।
ठिक छ, ठिक छ काजीजी, यो एउटा ज्वलन्त पीडा हो तपाईँले भनिहाल्नुभयो। अर्को कविता सुनाउन तपाईँको,
तपाईँको मैले चाहिँ 64-65 सालतिर पनि जब मैले एउटा कान्तिपुर पढिरहेको थिएँ, भारतीय विदेश सचिव निरुपमा राव कान्तिपुर वर्ष 18 अङ्क 284, त्यहाँ के लेखेको रहेछ भने नेपालका शीर्षस्थ माओवादी नेता ल्याएर अफगानिस्तानका तालिबानलाई आर्थिक क्षेत्रमा ठुलो सहयोगसहित प्रयास गर्दा विफल भयो र नेपालमा छिटो चाँडो गरेर चाहिँ जातीय राज्यको उदय हुनुपर्दछ भन्ने खालका कुराहरू रहेछन्। त्यहाँदेखि मलाई चाहिँ 24 घन्टामा 20 घन्टा 4 घन्टा सुतेँ भने 24 घन्टा मलाई दिउँसो तपाईँ हिँडिन्छ, अरू बेला पनि निन्द्रा लागेन। मैले अनि त्यसै गरी चाहिँ लेख्थेँ, कविता मैले लेखेँ।
सुनाउनुहोस्, त्यो सुनाउनुहोस्।
अनि मैले के भनेर त्यो बेलामा भने 64-65 सालकै कुरो हो त्यो। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो। तराईका केही नेता भन्थे 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालीमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समय गयो खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाई भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फर्काँदैछन् तिमी के के भन्ने।
तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो, मनमा चिसो पस्यो, खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ, बैराग लाग्दै यसपालिको बर्खा मासको झरी, जनतालाई खान दिउँ है पेटे फुल्ने गरी। राकेश सुदलाई नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गी पिलर गायब गरी तराई खान आँटे। छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज, भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने। हाम्रा देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रा देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानुस बरु लात्ती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लौ, राज्य सबै तहसनहस भयो बाँकी कुरा जान्लौ भनेर मैले त्यो बेला पनि भनिदिएको थिएँ मैले।
बडा गजबले यो लेख्नु भएको छ तपाईँले होइन? अब अहिले हालसाल लेखेको चाहिँ सुनाउनुहोस् न, नयाँ कुनै छैन?
नयाँ त अब जतिसुकै भन्दा नि नहुने भएछ नि। यसको अब अन्तिम उपाय भनेको पहिलेबाट अब हाम्रो अब 180-90 सूत्रीय कति माग हुन्छन् त्यो एकचोटि तयार गरेर चाहिँ पेस्ने हो। यो भनेर नहुने रहेछ भन्ने कुरोमा पुग्यो। अब अन्तिम उपाय भनेको ती हाम्रा मागलाई सम्बोधन हुँदैनन् भने अब जस्तो पर्छ त्यस्तै टर्छ, त्यो चाहिँ समयले जान्दछ। अहिले यसो उसो गर्छौँ भनेर अहिले किन भन्नु, त्यो चाहिँ समयले जान्दछ, समयले कारवाही गर्छ।
ठिक छ घिमिरेजी, यो ठिक छ घिमिरेजी, यो एउटा तपाईँको राष्ट्रियताको भावना छ, कविता पनि त्यसरी नै लेख्नुहुन्छ, विचार पनि दिनुहुन्छ, त्यो एउटा तपाईँभित्रको जुन आत्मविश्वास छ यो एउटा महत्त्वपूर्ण छ। तपाईँको विचारमा अब यो गणतन्त्रले पनि समाधान दिएन, हिजोको पञ्चायतले पनि समाधान दिएन भनेर जुन गणतन्त्र प्रजातन्त्र ल्याइयो त्यसले पनि समाधान दिएन, फेरि लोकतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो त्यसले पनि समाधान दिएन भनेर अहिले नेताहरू चाहिँ अब समाजवाद ल्याउनुपर्छ, त्यसले मात्रै अब समाधान दिन्छ, संविधान संशोधन गर्नुपर्छ तत्काललाई, दीर्घकालीन रूपमा समाजवाद ल्याउनुपर्छ, अब हामी समाजवादी कार्यदिशामा जानुपर्छ भनेर झलनाथदेखि प्रचण्डसम्म, प्रचण्डदेखि चित्रबहादुर केसीसम्म समाजवादी, अब सबै समाजवादी, शेरबहादुरदेखि चित्रबहादुरसम्म समाजवादी सबै, अबको यात्रा समाजवादतिर, अब समाजवादले मात्रै दिन्छ भने हिजो गणतन्त्रले समाधान स्विजरल्यान्ड हुन्छ भन्ने दलहरू अहिले समाजवाद ल्याएपछि अब समृद्धि हुन्छ भन्ने कुरा गरिराखेका छन्। यो देशमा जुन वाद सिद्धान्तको कुरा आउँछ नि, अब समाजवादमा जाने कुरा दलहरू गरिरहेका छन्, तपाईँको विचारमा चाहिँ यो वाद सिद्धान्त भन्ने के रहेछ, यहाँ कस्तो वाद सिद्धान्तको आवश्यकता छ तपाईँका विचारमा बताउनुहोस् न।
तपाईँको माओ सेतुङ र राजा महेन्द्रले मलाई जहाँसम्म लाग्छ उहाँहरूकै सल्लाह अनुसार नै होला सायद नेपालमा जुन यो पञ्चायती व्यवस्था भनेर चाहिँ एउटा सिर्जना गरिएको थियो। पञ्चायती व्यवस्था वास्तवमा हामीले जान्दाखेरि पनि राम्रै थियो। त्यो कस्ता मान्छेलाई चाहिँ नराम्रो भएको रहेछ भन्दा 2004 सालमा बिपीलाई काङ्ग्रेस बनाएर पठाएको रहेछ, 2006 सालमा पुष्पलाललाई कम्युनिस्ट बनाएर पठाएको रहेछ, 2052 सालमा चाहिँ प्रचण्ड र बाबुरामलाई चाहिँ एउटा माओ सेतुङको बदनाम गर्नको लागि चाहिँ कम्युनिस्ट बनाएर पठाएको हो कि भन्ने शङ्का यति बेर लाग्दैछ। क्रान्ति नभएको पनि होइन थियो, तर परिवर्तनको कुरा यहाँ आउँदै आएन। जसरी हुन्छ नेपाली जनतालाई पखाल्ने र यो देशै कब्जा गर्ने खालको नीति आएकोले गर्दाखेरि अब के चाहिँ त त्यो 2019 सालको राजा महेन्द्रले बनाएको त्यो संविधानलाई चाहिँ टेकेर गयो भने हामी नेपाली जनताको छिट्टो चाँडो चाहिँ यहाँ विकास हुन्छ। किनभने
तर राजनीतिक स्वतन्त्रता त छैन नि त, त्यहाँ वाक स्वतन्त्रता छैन होइन?
वाक स्वतन्त्रता तपाईँको चाइनामा पनि त अब के त चाहिँदो कुरा गर्न त अब कसले छेकिया थियो, त्यो बेला त छेकिया थिएन। राजाको चाहिँ के अरे महेन्द्रको बत्याइ गर्ने अथवा वीरेन्द्रको बत्याइ गर्ने, स्विजरल्यान्डमा चाहिँ के अरे राजा रानीले पैसा राखेको छ भनेर चाहिँ अनावश्यक बकवास गर्थे, आखिर रहेनछ त पैसा। अनि त्यो राजाको बदनाम गरेर चाहिँ यो व्यवस्था ढाल्नको लागि परिवर्तन गर्नको लागि चाहिँ त्यसरी चाहिँ बदनाम गर्न खोजिएको रहेछ। तर उहाँहरूले पनि सत्ता पाउँदाखेरि त बरु उहाँहरूका चाहिँ पैसा अहिले अब खरबौँ रुपियाँ चाहिँ बरु विदेशी ब्याङ्कतिर अब इन्डियादेखि लिएर बेलायतदेखि लिएर अस्ट्रेलियादेखि लिएर अब चाहिँ के अरे दुबईदेखि लिएर स्विजरल्यान्ड संसारभरि चाहिँ उहाँहरूले चाहिँ नेपाली जनतालाई ठगेर चाहिँ त्यहाँनिर पैसा लगेर चाहिँ कुम्ल्याएर त्यहाँ राख्नु भएको छ।
दुबईसम्म भएको भन्ने छ,
त्यहाँनिर नेपाली जनताले के पाए त? अहिले त केही पनि पाएको छैन। यो अब यही नयाँ के समाजवाद के भन्नुभयो?
समाजवाद र ल्याउने भन्ने चर्चा छ होइन दलहरूको।
यो समाजवाद भनेको यो हास्यास्पद कुरो हो, यो जनतालाई जसो भन्दा नि हाम्रो कुरा पत्याइहाल्छन् भन्ने कुरो हो होइन। यो
तपाईँका विचारमा कस्तो नीति भयो भने यहाँ नीति सिद्धान्त तपाईँको विचारमा कस्तो आवश्यक छ?
ल ल उहाँको समाजवादै मानिदिउँला अरे। ल तपाईँको पञ्चायती व्यवस्थादेखिका केही मान्छेहरूदेखिको अहिलेसम्म राजकाज गर्दाखेरिसम्मका यी हाम्रा नेताहरूले कमाएका विदेशी ब्याङ्कतिर राखेका सारा सम्पूर्ण पैसा चाहिँ एउटा राष्ट्रिय नागरिक कोष खडा गर्नुपर्छ। तिनका नर नाता नाता सम्बन्धका शुद्ध सबै सम्पूर्ण कुराहरू चाहिँ श्री सम्पत्ति चाहिँ उनीहरूको पैतृक सम्पत्तिभन्दा बाहेक यहाँनिर ल्याएर राख्नुपर्छ। त्यो राख्दा कतिको खुसी हुँदो रहेछन् उनीहरू। अब खुसी भयो भने हामी पनि केही कुराहरू मान्यौँला, खुसी हुँदैन भने हामी चाहिँ किन खुसी हुने त? उनीहरू चाहिँ पैसा कुम्ल्याएर घरि यो बात भन्ने घरि ऊ बात भन्ने, अनि त्यहाँबाट चाहिँ पैसा फेरि जनताले ढाँटेर कुम्ल्याउने, अनि अब त्यसै गरी गरी अनि सत्ता चाहिँ हातमा ल्याएर यी खालको मान्छेको त यो सत्तामा बस्ने कुरै छैन। तपाईँको चाहिँ स्वास्थ्य विज्ञ हुनु पऱ्यो, कृषि विज्ञ हुनु पऱ्यो, खाद्य सुरक्षा विज्ञ हुनु पऱ्यो, यातायात विज्ञ हुनु पऱ्यो, सञ्चार क्षेत्रको विज्ञ हुनु पऱ्यो, यातायात क्षेत्रको विज्ञ हुनु पऱ्यो, केबल कार सञ्चालन गर्ने विज्ञ हुनु पऱ्यो। अनि पो हो नि विकास त त्यो बेला पो विकास हुन्छ त। अब चाहिँ के अरे कुनै कुराको ढङ्गसँग अब त्यत्तिकै अब कुनै पद अनि अब जिम्मा दियो, जिम्मा दिएपछि लथालिङ्ग भत्ताभङ्ग पारिदियो, अनि त्यसो गरेपछि अलिअलि भएको पैसाहरू अब कुम्ल्याउने खालको वातावरण बनाएपछि अनि न स्वास्थ्य क्षेत्र राम्रो न शिक्षा क्षेत्र राम्रो। यी अब अहिले अब हाम्रो भूगोल कति छ भन्ने कुरो पनि अब केटाकेटीले नजान्ने, इतिहास कस्तो थियो भन्ने कुरो पनि नजान्ने, अनि वैदिक सनातन धर्म कस्तो थियो भन्ने कुरो पनि नजान्ने, यस्तो एकदम लाटो लङ्गडो बनाइदियो अहिले यो सरकारले। हाम्रो जनतालाई त हामीले खेलिराखेको बल चाहिँ अब पम्प खोलेर चाहिँ हावा खुस्काइदिएपछि उफ्रिनै नसक्ने बनाइदियो। भएभरका कुरा चाहिँ अन्तर्राष्ट्रिय देशको मान्छेलाई दिने, अनि नेपाली जनताले गरी खाएनन्। यी जनता नै उस्तान भोटमा चाहिँ अब पातामाथि ज्यान राखी राखी गएर चाहिँ अब भोट दियो, अनि अन्तिम तल कसले भोट दिन लायो त भनेर यस्ता खालका चाहिँ अब रिस उठ्ने कन्सिरी तात्ने खालका काम कुराहरू गर्नुहुन्छ क्या उहाँहरू। अनि उहाँहरूको यो शासन गर्ने शैली पनि छैन र यी भिजन भएका नेता पनि होइनन् र यस्ता खालका नेताका पछाडि पागल कुकुर पनि नहिँडोस् भन्न चाहन्छु म त।
होइन, तपाईँ चाहनुहुन्छ, मैले तपाईँलाई सोधेको कस्तो खालको स्थिति भयो भने नेपाल ठिक ट्र्याकमा हिँड्छ तपाईँको विचारमा?
यहाँ त के हुनु पर्यो भन्दा अब यिनैले कुम्ल्याए पैसाहरू ल्याउनु पर्यो, अनि देशमा चाहिँ विभिन्न किसिमका उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। नेपाली जनताले म कुन कुन कुरामा दक्ष छु, मैले यो मेरो सिप अनुसारको काम गर्न पाउनुपर्छ भन्ने खालका कुराहरू जनताले राखेका कुराहरू तुरुन्तको तुरुन्त दिने खालको वातावरण बनाउनु पर्यो। देशमा अब पूर्व पश्चिमदेखि अब पूर्व पश्चिम उत्तर दक्षिण अब ठाउँ ठाउँ जताततै चाहिँ देशमा उद्योग धन्दा खोल्नु पर्यो। तपाईँको वातावरणलाई पनि स्वच्छ बनाउनु पर्यो, जताततै चाहिँ ताल पोखरीहरू बनाउनु पर्यो, त्यहाँनिर माछाहरू पाल्नु पर्नेदेखि लिएर पोखरीका छेउछाउ चाहिँ अब ठुल्ठुला अब कटेज होटलहरू अब ठाउँ ठाउँमै देशैभरि चाहिँ बनाउने, अनि जताततै बिरुवाहरू रोप्ने, फलफुलका बोट बिरुवाहरू रोप्ने, देशलाई चाहिँ फाइदा हुने खालका चाहिँ बोट बिरुवाहरू रोप्ने, अनि चाहिँ आफ्ना जनतालाई त्यहीँनिर इन्भल्भ गराउने। त्यसो भयो भने बाहिर त्यो 50 डिग्री घाममा काम गर्ने जनताहरू खुसी भएर आउँछन्। र अघि मैले फेदैमा भने पनि विभिन्न मान्छेलाई रोजगार दिने, बिहानै 6 बजे अथवा 7 बजे ड्युटी जाने, 3 बजे चाहिँ के अरे
समग्रमा रोजगारीको अवसर सिर्जना हुनु पर्यो, उद्योग कल कारखाना खोल्नु पर्यो,
सिर्जना गर्नु पऱ्यो, यहाँनिर खोल्नु पऱ्यो, रोजगार अटोमेटिक भइहाल्छ। यहाँनिर विज्ञहरूको हातमा चाहिँ ताला चाबी दिनु पऱ्यो क्या, नजाने लट्का हातमा ताला चाबी भयो भने यस्तो दुःख पाइँदो रहेछ, त्यो हुनु भएन नि।
यो लुवाटका हातमा देश पर्यो भन्ने तपाईँको बुझाइ।
पर सिधै सिधै कुरो हो ल। अब के चाहिँ भन्नु, अब होइन भने त्यत्रो 30-32 वर्षसम्म परिवर्तन हुनुपर्छ पर्दैन होला।
घिमिरेजी बडा राम्रो कुरा गर्नुभयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँको एउटा कविता सुनौँ अनि म कुराकानी टुङ्ग्याउँछु।
अब कविताको हकमा त म के भन्छु भने अब यो हाम्रो बुद्ध भगवानको विषयमा पनि गौतम बुद्धको बारेमा हाम्रो डिग्री पढ्ने भाइहरूले यो थेसिस लेख्नु पर्दाखेरि तपाईँको चाहिँ गौतम बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर चाहिँ बारम्बार भन्यो। यो विषय मैले पहिलेबाट पनि म भन्थेँ, मैले अझै पनि भन्छु, ठाउँ ठाउँ पनि मैले भन्दै आएको कुरो पनि हो। अचेलभरि धेरै यो चर्चाको विषय पनि बन्दै पनि आएको छ, अरूले पनि महसुस गर्नुभयो। नेपाल दाजुभाइले यो विषयमा गौरव लाग्छ। यो गौतम बुद्ध चाहिँ नेपालकै हुन् भन्ने सवालमा मैले कविता पहिलेबाट पनि सृजना गरेका थिएँ। म त्यो कविता चाहिँ म फेरि पनि भन्छु। गौतम बुद्ध जन्म भयो कपिलवस्तु जिल्ला, जहाँ जन्म भयो उनको त्यहीँ लाला किल्ला। गौतम बुद्ध शुद्धोधन र मायादेवीका छोरा, लुम्बिनीमा जन्म भयो चेडा गाउँ गोरा। सिद्धार्थको विचार थियो विश्व शान्ति पार्ने, भारतले भन्न थाल्यो भारततिर झार्ने। आदरहीन कुराहरू कसले बोल्नुहुन्न, त्यसो गर्दा नेपालीको दिल खुसी हुन्न। नेपालका गौतम बुद्ध भारतका भन्छन्, विश्व सामु मरितरी लाज मानिकन्छन्। भारतको झुट्टो बोली पैसा कमाउने दाउ, विश्वभरका बुद्धिस्ट र हिन्दूहरूको मनमा हुन्छ घाउ।
भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु है।
ठिक छ कविजी, तपाईँ एउटा देशको राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, भएका घटित घटनाहरूको सवालमा कविता लेख्नुहुन्छ, आफ्ना विचार पनि दिनुहुन्छ। सँगसँगै यी तपाईँका विचारहरू, कविताहरू, तपाईँका भावनाहरू, तपाईँका दृष्टिकोणहरू, तपाईँका विचारहरू आज प्रस्तुत गर्ने समय हामीलाई मिलेको छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, ल नमस्कार, धन्यवाद है।